चैत १५ गते नेपालमा धेरै ठूलो जनआन्दोलन हुनेछन्, किनभने सबै जनताहरू नेपालका हिमाल पहाड तराईबाट सबै ठाउँबाट नेपाली जनताहरू काठमाडौँ जानेछन् र नेपाली जनताहरूले आवाज उठाएका छन् कि फेरि पनि राजा आउनु पर्छन् र राजा आएपछि फेरि प्रधानमन्त्री पनि हुनेछन् र जुन जनताबाट चुनिने गरिन्छन्। प्रधानमन्त्रीको लागि सायद बालेन्द्र शाहज्यू बन्नुहुन्छन् प्रधानमन्त्री, किनभने राजावादीहरूले बालेन्द्र शाहलाई एकदमै राम्रो र एकदमै बुझेको नेता हुनुहुन्छन्। उहाँले एकदमै विकासमा सबैभन्दा राम्रो अहिलेसम्म गर्नुभएको छन्, किनभने उहाँले गरेका काठमाडौँमा धेरैजसो काम छन्। काठमाडौँको जनता र नेपालका जनताहरूले उहाँलाई माया गरेका छन्, त्यही भएर उहाँलाई पनि प्रधानमन्त्रीका अवसर पाइने गरिन्छन्। साथै देशका तराईबाट पनि धेरैजसो साथीहरू र धेरै जनताहरू उत्रिने गर्छन् काठमाडौँमा। राजदरबारमा राजालाई पसाउने चैत १५ गते योजना भइरहेको छन्, जसमा एकदमै ठुलो मात्रामा जनताहरू उत्रिनेछन्। सायद यस आउँदो दिनमा करोडौँ भन्दा बढी मानिसहरू उत्रने सक्ने सम्भावना रहेको छन् काठमाडौँमा, किनभने अब यसपालि चाहिँ जनताहरू एकदमै मान्ने पर कुनै कुरै छैनन्, किनभने जनताहरू एकदमै जागेका छन् र नेपालीहरू धेरै दुःख भोगेका छन्। नेपाली युवाहरू विदेशमा अहिले धेरै दिनको दिन 4वटा लास आइरहेका छन् नेपालबाट र धेरै नेपाली जनताहरू दुःख भोगेका छन्। राजनीतिक दलहरू र राजनीतिक अस्थिरताको कारण नेपालमा धेरै जसो राजनीतिक नेताहरू रहेका छन् जसले नेपाललाई लुटेका छन् र आफ्नो स्वार्थको लागि मात्र राजनीति गरेका छन् र देशलाई केही दिएका छैनन्, देशको बारेमा सोचेका छैनन्। तर राजा आउनुभन्छन् भने एकदमै आफ्नो राजा र आफ्नो देशको बारेमा सोच्नुहुन्छन्, किनभने पहिलाका राजाहरूले धेरै विकास गरेका छन् र राजाहरूले एकदमै जनताहरूलाई माया पनि गर्छन् र राजाहरू फर्केपछि नेपालको एकदमै राम्रो विकास हुनेछन्, जसबाट नेपाली जनताहरू धेरै समर्थन जनाएका छन् र नेपालका विभिन्न ठाउँहरूबाट नेपाली जनताहरू उत्रेर फेरि काठमाडौँमा राजालाई राजदरबारमा पसाउने योजना यही चैत्र १५ गते भइरहेको छन्, जसबाट करोडौँ मान्छेहरू पनि यसपालि सडकमा आउने सम्भावना गरिएको छन्। राजा आउनुहुन्छन् भने देशको एकदमै राम्रो विकास हुनेछन्, किनभने पार्टी पोलिसीको र राजनीतिक अस्थिरताको कारण देशमा अहिलेसम्म केही भएका छैनन्। प्रत्येक दिन केही न केही राजनीतिक दलहरूले केही न केही गरेको हुन्छन् र जसबाट जनताहरूलाई दुःख पाएका हुन्छन्। तर राजनीतिक दलहरूलाई हटाएर हाम्रो राजा जब सत्तामा बस्नुहुन्छन् भने एकदमै विकासको गति पनि राम्रो हुनेछन् र विकासमा एकदमै राम्रो पडक मिल्नेछन् र विकास एकदमै अविच्र तरिका हुन्छन्, एकदमै सफा भन्नै पर्दैनन्, एकदमै लगातार भन्ने कि यहाँबाट पनि हाम्रो जलस्रोतको जुन हाइड्रो पावर रहेको छन् त्यसको पनि काम हुनेछन्। टियु ग्राउन्डमा स्टेडियमको काम पनि छिटै हुन्छन् र सबै कामहरू एकदमै तुरन्तैको तुरन्तै सबै काम हुनेछन् र नेपालमा जति पनि फ्याक्ट्रीहरू बन्द भएका छन् सबै फ्याक्ट्रीहरू एकैछिनमा सञ्चालनमा राजाले ल्याउने योजना बनाउनु बनेका छन् र साथै राजाहरूले एकदमै राम्रो विकास गर्नुहुन्छ। नेपाली जनता र नेपाली आमालाई धेरै माया गरेका हुन्छन्। नेपाली जनतालाई सबै कुरा र सबै माझमा रहेका नेपाली जनताहरूले दुःख पनि भोग्नु पर्दैनन् र नेपाली आमालाई पनि एकदमै राम्रो सहुलियत हुनेछन् र नेपाली प्रहरीहरूलाई पनि कहिलेकाहीँ यस्तो भइहाल्छ उस्तो भइहाल्छ र साथै कहिले पैसा पाउँदैन, टाइममा तलब पाउँदैनन्, त्यस्तो पनि कुनै पनि अवध आउन सकिँदैनन् र एकदमै राम्रो विकास हुन्छन् र सबै जनतालाई समान व्यवहार गरी सबैलाई तलबदेखि लिएर सबै थोक राम्ररी व्यवस्था गरिनेछन् र हाम्रा युवाहरू देशबाट बाहिर रहेका छन् उहाँलाई पनि देशभित्र ल्याउने राजाको प्लान रहेको छन् र उहाँहरू देशमा आएपछि एकदमै देशको राम्रो विकास हुनेछन्। जबकि राजनीतिक दलहरूलाई केही पनि एक्सन लिँदैनन्। अरू देशमा हाम्रा विदेशी युवाहरू जब फँसिहाल्छन्, युद्ध भइहाल्छन्, युद्ध भएको बेला कुनै राजनीतिक दलहरूले केही एक्सन लिँदैन, तर हाम्रो राजाहरूले हाम्रो युवाहरूको लागि एकदमै राम्रो काम गर्नुहुन्छ। कुनै पनि देशमा युवाहरू फसेपछि उनीहरूलाई बोलाइदेखि ल्याएर आफ्नो देशमा जे कुरा गरेपछि अरू विदेशी हरूबाट कुरा गर्नुहुन्छन् र आफ्नो देशमा आफ्नो जनताहरूलाई सुरक्षित ल्याउने गरिन्छन्। हामीहरूले हेरेका छौँ नेपाली जनताले एकदमै राम्रो राजालाई माया गर्छन् र राजाले पनि नेपाली जनताहरूलाई एकदमै राम्ररी माया र देशलाई देशप्रेम दिनुहुन्छन्।
आजको लागि यति नै। च्यानल पर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै भिडियो लाइक गर्नुहोस् र चैत १५ गते फेरि पनि हामी भिडियो लिएर आएका हुन्छौँ, किनभने हेरौँला त्यो दिन कसरो हुन्छन् भने के हुन्छन् भने हाम्रो पनि माया र प्रेम रहेका छन् र राजा आउनुहुन्छन् भने हामीलाई पनि धेरै जनताहरूलाई सुख सुविधा पाइने गरिन्छन्। जय नेपाल।